यो सरकार नै सरकार होइन, गुन्डागर्दीहरूको सरकार हो, माफियाहरूको सरकार हो।
त्यसो भए राजतन्त्र आएपछि यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने तपाईँहरू ढुक्क हो?
नेपाली जनताले शान्ति पाउनको लागि, नेपाली जनताले रोजगार पाउनको लागि, नेपालले आफ्नो अस्तित्व जोगाउनको लागि हामीलाई राजा चाहिएको छ।
यो डाकाहरूको समूह हो, यो सरकार होइन। कानुनन यसलाई सरकार भन्न मिल्दैन।
अब राजा एउटा अस्तित्व, देशको अस्तित्व हेर्दा राजा एकदमै महत्त्वपूर्ण हो। धार्मिक रूपमा हेर्दाखेरि देशको एउटा प्यारेन्टको रूपमा, गार्जियनको रूपमा राजालाई लेख्दाखेरि नेपाल एउटा जुन तपभूमि भनिन्छ नेपाललाई, यो ऋषिहरूको भूमि हो। राजा एउटा गार्जियन यहाँ चाहिन्छ।
यो गर्नु जरुरी छ। यिनीहरूलाई यथाशक्य चाँडो अपदस्थ गराइनु जरुरी छ। अब यो अवस्थाबाट यिनीहरू जोगिने हो भने यिनीहरूले आत्मसमर्पण गर्नुपर्ने अवस्था छ।
यसले चोरहरूले त देश बेचे, नेपालीको अस्तित्व बेचे, नेपालीको छोराछोरीलाई बेचे, विदेशमा रोजगार।
पक्ष त कुनैको पनि छुइनँ, तर राजालाई पनि एकचोटि चान्स चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ। किनकि राजा आएर राम्रै भयो भने भइहाल्यो, अब भएन भने चाहिँ अब त्यस पछाडि जे हुन्छ हुन्छ।
यो चारवटा डाकाहरूले देश बेच्यो।
यो डाकाहरूको समूह हो, यो सरकार होइन। कानुनन यसलाई सरकार भन्न मिल्दैन। त्यसकारण अब हामी के भन्दैछौँ भने यो राष्ट्रिय जुन अहिले समस्या छ, यिनीहरूले दण्डहीनतामा राज्य चलाएका छन्, राज्य के चलाएको भन्ने आतङ्क मचाइराखेका छन्। त्यसका विरुद्धमा अहिले जसले जे जस्तो किसिमको कारबाही कार्यक्रमहरूको आयोजना गर्दछ, त्यसमा हाम्रो सत्य र न्यायको खोजी अभियानको कार्यगत एकता हुन्छ।
एउटा कुरा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ के भन्नुहुन्छ भने राजा होसिनु भएको छ, उहाँ चुनाव लडेर आउँदा भइगयो नि भन्ने तर्क दिनुहुन्छ उहाँहरूले चाहिँ। अहिले यो भनिराख्दाखेरि जनताहरू फेरि आइ पनि राख्नु भएको छ सडकमा, यसले के सन्देश दिन खोज्या, देशमा के हुनु खोज्या हो भन्नुहोस् त?
देशमा देश जोगिनको लागि परिवर्तन हुन खोजेको हो। तपाईँहरू यति मात्रै बुझ्नु खोज्नुहोस्, यो इनेभिटेबल छ, अवश्यम्भावी छ, यो गर्नु जरुरी छ। यिनीहरूलाई यथाशक्य चाँडो अपदस्थ गराइनु जरुरी छ। अब यो अवस्थाबाट यिनीहरू जोगिने हो भने यिनीहरूले आत्मसमर्पण गर्नुपर्ने अवस्था छ। यो तपाईँ यहाँ आउनुभयो नि, कसैले बोलाएर आउनु भएको होइन नि, हामीलाई कसैले बोलाएर आएका छैनौँ, हामी आफै आएका छौँ। यो लाखौँ मान्छे यहाँ देखिन्छ, लाखौँ त नहोला, हजारौँ भन्नु अहिले मेरो विचारमा यो 2 लाखभन्दा बढी मान्छेहरू यहाँ हुनुपर्छ है।
हजारौँ मानिसहरूको उपस्थिति छ,
यो सबै यत्रो ठुलो एरिया भरिएको छ है, पछि थाहा होला हगि।
त्यो गणना पछि थाहा होला, जे होस् हजारौँ एक किसिमको छ, एक किसिमको उपस्थिति छ।
हजारौँलाई अलि मान्दैन, बढी नै छ यो सङ्ख्या है, अझै थपिँदैछ। मान्छेलाई बाटो बाटोमा हामीलाई रोकियो, अघि नै आउनुपर्ने मान्छेहरू हामीहरू हो। स्थिति यस्तो छ। त्यसकारण यो सरकार नै सरकार होइन, गुन्डागर्दीहरूको सरकार हो, माफियाहरूको सरकार हो।
त्यसो भए राजतन्त्र आएपछि यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने तपाईँहरू ढुक्क हो?
राजा आउने भयो भने वा कुनै पनि वैकल्पिक शक्ति आयो भने हामीले त्यसलाई साथ दिन्छौँ, किनभने राज्य जोगिनु जरुरी छ। यो राज्य अहिलेको घडीमा जोगाउन सकिएन भने हाम्रो राष्ट्र रहँदैन, हामी नेपालीहरू रहन सक्ने अवस्था छैन। जहाँसम्म अब अर्को विकल्प आइसके पछाडि वा त्यो वैकल्पिक शक्तिको रूपमा राजाको नै अभ्युदय भयो भने के समस्या समाधान हुन सक्छ?
नेपाली जनताले शान्ति पाउनको लागि, नेपाली जनताले रोजगार पाउनको लागि, नेपालले आफ्नो अस्तित्व जोगाउनको लागि हामीलाई राजा चाहिएको छ। हामीलाई गणतन्त्र चाहिएको छैन, पहिला नि चाहिएको थिएन, अहिले पनि चाहिएको छैन।
चाहियो, चाहियो, राजा चाहियो। वैदेशिक हिन्दू राष्ट्र कायम गर, राजा सहितको हिन्दू राष्ट्र कायम गर, 47 सालको संविधान कायम गर।
कहाँदेखि आउनु भएको छ?
बेचुवाहरू हजुर, हामी त क्षेत्रबाट उहाँ उसमा
कहाँदेखि आउनु भएको छ? कसले बेच्यो देश?
यो चारवटा डाकाहरूले देश बेच्यो। राजा त 250 वर्षसम्म राज गरेको ठाउँमा यहीँ राज गरेर बसेको छ। आफ्नो आफ्नो दरबारबाट निस्केर जनताको नासो जनतालाई भनेर गर्नुभएको छ। यो चोरहरूले त देश बेचे, नेपालीको अस्तित्व बेचे, नेपालीको छोराछोरीलाई बेचे, विदेशमा रोजगार अनैतिक कार्य गरेर खान बाध्य भए भने यस्ता चोरहरूलाई सहयोग गर्ने। अब हामी सबै उठिसक्यौँ, सबै नेपाली जनता उठिसक्यौँ। हिजोको दिन होइन, यो चारवटा चोरहरूले सहमतिमा आएर गरेछन्, ठिकै छ, होइन भने यिनीहरूको अन्त्य निश्चित छ। यो अन्त्य निश्चित छ।
कहिले हुन्छ अन्त्य?
राजाको दरबार सवारी पनि निश्चित छ वैशाख नयाँ वर्षभित्र। ल, यो चारजना डाकाहरूलाई देश निकाला गर्नुपर्छ, नेपालीको अस्तित्व हनन गरेर।
अब राजतन्त्र कहिले आउँछ?
वैशाख महिनाभित्र हामी दरबार छिराउँछौँ। राजालाई 47 सालको संविधान पनि बिउताउँछौँ हामी। र यो चारवटा डाकाहरूले गरेको नेपालमा यस्तो अनैतिक कार्यक्रम गरे, नेपाललाई बेचेर, नेपालको धरती आमाको छोरालाई विदेशमा बेचेर, युवा जमानालाई बेचेर, बुढापाका जति यहाँ राखेर यिनीहरूले मनपरी गरेर हरेक नीतिबाट दमन गरेको बहिष्कार गर्छ।
गर्छौँ।
राजा आउनुहुन्छ अथवा को आउनुहुन्छ त्योसँग मलाई सरोकार छैन। देश बन्नु पर्यो, देश अन अ राइट पाथ हुनु पर्यो। आज हामी तर त्यो देश बन्नको लागि तपाईँ हामीबाट पनि फरक पर्छ। Each and every individual you need to awake, होइन? त्यही नै भन्न चाहन्छु म।
तपाईँ अहिले राष्ट्रवादी भएर आउनु भएको हो, राजावादी होइन, राष्ट्रवादी भएर आउनु भएको।
Exactly, I am here for the motherland, for our country, for this. यसको लागि आएको म। हामी जुन ठाउँमा जन्मे त्यो ठाउँको लागि आएको, चाहे जोसुकै आउनु होइन। म चाहिँ आफ्नो यी झन्डा मात्र बोक्नुको कारण यही हो, यो फोहोर हुनु भएन है, फोहोर हुनु भएन, फोहोर गर्नुहुन्न। त्यही हो देशमा त्यो सानो कुरा पनि आफूबाट सुरुवात हुनु पर्यो, हामीबाटै सुरुवात हुनु पर्यो। जोसुकै आउनु, देश बनाउनु, देश बनाउनु क्या।
सम्पूर्ण सङ्घ संस्था विभिन्न तपाईँको क्षेत्रमा आबद्ध व्यक्तित्वहरू मात्रै उपस्थित छौँ र गाउँ गाउँ बस्ती बस्तीबाट हामीले व्यक्तिहरू स्वतस्फूर्त आएको देखेका छौँ। राज संस्था पुनर्स्थापना भएन भने यो हाम्रा लागि होइन, तपाईँ हामी रहँदैनौँ, कुनै क्षेत्र र वर्ग अट्दैन। त्यसको लागि पनि राज संस्था पुनर्स्थापना हुन जरुरी छ। अब छिटोभन्दा छिटो दलले यो कुरा बुझेन भने दलहरूले आजको जस्तै मुठभेड गर्ने, हामीले तपाईँको जनता जागरण गरेको बेलामा चाहिँ तपाईँको फेरि त्यो मास खडा गरेर हामीलाई चाहिँ तपाईँको प्रतिशोध गर्ने गर्यो भने यसले ठुलो मुठभेड गर्छ, जसले गर्दा 10 वर्ष जनआन्दोलन गरेर माओवादीले देश खत्तम बनायो, त्यसै गरी देश खत्तम हुन्छ।
अब 200 वर्षभन्दा बढी शासन गरेको राज संस्था फेरि जुन 62-63को जनआन्दोलनबाट अन्त्य भयो र अहिले गणतन्त्रको स्थापनामा हुनुहुन्छ। गणतन्त्र स्थापना भइसकेपछि पनि फेरि किन राज संस्था नै किन चाहियो?
अब गणतन्त्र स्थापना भएपछि राज संस्था किन चाहियो भन्दा यदि गणतन्त्रले राम्रो काम गरेको थियो, दलहरूले राम्रो काम गर्नुभएको थियो भने पक्कै पनि त्यो संस्था सोच्दैन थियो होला। जनताको छोरो कार्यकारी पोस्टमा पुगेपछि केही गर्छ भन्ने सबैलाई आशा थियो। त्यहाँ गएर छोटे छोटे राजाले 700 भन्दा बढी राजा हामी पाल्न बाध्य भएर नेपालको आर्थिक भारले गर्दा आज हामी विदेशिन बाध्य। गणतन्त्र आएपछि 1 करोडभन्दा बढी जनता आज विदेशमा बाध्य पर्ने रोजीरोटीका लागि। यसले गर्दा गणतन्त्र हाम्रा लागि होइन, गणतन्त्र नेताका लागि हो भन्ने बुझेर जनताहरू सचेत भएर आन्दोलनमा आउनुभएको
आजको हेर्ने हो भने यो आमसभा दुईतिरै छ, एकतिर गणतन्त्रवादी छन्, एकतिर राजतन्त्रवादी छन्। यसलाई कसरी हेर्नुहुन्छ र गणतन्त्रवादीलाई चाहिँ राजतन्त्रवादीको महास चाहिँ कम्पिटिसन भएको हो आजको?
होइन। गणतन्त्रवादी र राजतन्त्रवादी भन्दैन हामी नेपाली जनतालाई उहाँ नेताहरूले भजाउनु भएको, जुदाउनु भएको, हामीले त आक्रामक रूपमा आएका पनि थिएनौँ होइन। र उहाँहरूले चाहिँ आफ्नो कुर्सी सेभ गर्न र आफू बाँच्नका लागि जनताहरूलाई जहिले भऱ्याङ बनाउनु भएको छ। सम्पूर्ण जनताहरूलाई पनि आह्वान गर्छु, हामी जस्तो पुस्ता हेर्नुहोस्, अब नखट्यो नलाग्यो भने यो देश रहँदैन। त्यसले गर्दा पनि गणतन्त्र भर्सेस राजतन्त्र भनेर उहाँहरूले देखाउनु भएको। हामी वादीमा विश्वास नगरौँ, नेपाललाई स्थायित्व र शान्तिका लागि सम्पूर्ण नेपाली जनताहरूलाई एकाग्र भएर म आह्वान गर्न चाहन्छु।
म नेपाली हो, मेरो परिचय, त्योभन्दा धेरै म दिन सक्दिनँ यो मिडियामा।
अहिले यो आन्दोलनमा के को लागि आउनु भएको छ?
म यो आन्दोलनमा मेरो देशको लागि आएको हो, न त यी राजाले नै हिजोको दिनमा राजाले जति गरेको काम पनि गणतन्त्र आएपछि 17 वर्षमा कसैले गरेको छैनन्। अब राजा एउटा अस्तित्व, देशको अस्तित्व हेर्दा राजा एकदमै महत्त्वपूर्ण हो। धार्मिक रूपमा हेर्दाखेरि देशको एउटा प्यारेन्टको रूपमा, गार्जियनको रूपमा राजालाई लेख्दाखेरि नेपाल एउटा जुन तपभूमि भनिन्छ नेपाललाई, यो ऋषिहरूको भूमि हो। राजा एउटा गार्जियन यहाँ चाहिन्छ, त्यही भएर संवैधानिक राजतन्त्रको लागि आएको हो म यहाँ। राजा
यो आन्दोलनले राजा आउँछ?
यो आन्दोलनले राजा नआए पनि यी दलहरू चाहिँ तर्सेर बसेका छन्, म त्यो देख्दैछु। म त्यो दलहरूलाई तर्साउन आएको हो। यहाँ दलहरू तर्सेछन्, राजा आउन् नआउन् केही परिवर्तन आउँछ जस्तो छ। हेर्नु यहाँ यत्रो लड सबै यसै आएको छैनन्, यहाँ कोही दलीय छैनन्, सबै यहाँ निर्दलीय छन्, कोही सेरेका मान्छे छैनन्, कोही प्रचण्डेका मान्छे छैनन्, यहाँ नेपाली मान्छे छन्।
तपाईँले दलहरूलाई तर्साउन भन्नुभयो, दलहरूलाई चाहिँ किन तर्साउन चाहनुहुन्छ तपाईँ?
दलले के गरे 17 वर्षमा? दल आएर के गरे? के जादो पिसे जस्तै केही गरे त अरू? कहाँ छ देशको ह्याप्पी इन्डेक्स? कहाँ छ युथ ह्याप्पी छन्, बुढाबुढीहरूको खुसियाली कहाँ छ? ह्याप्पी इन्डेक्स रिसेन्टली आएको हेर्नु भएको छ? खै नेपालको 93मा छ। एसियामा त हामी, साउथ एसियामा त हामी ऱ्याङ्क गरिरहेछौँ, ओभरअलमा हामी कहाँ छौँ? हाम्रो आर्थिक तन्त्र के हुँदा अर्थतन्त्र हामी दोस्रो श्रीलङ्का बन्दैछौँ, त्यो देख्नु भएको छ?
यो आन्दोलन एउटा परिवर्तनको लागि हो। हामी परिवर्तन भएर अगाडि बढ्दै जाने सवालमा हामीले राजालाई पनि भेट्छौँ, अभिभावकको रूपमा भेट्छौँ र हामी प्रजा भएर अगाडि बढ्छौँ। यो लामो समय पछाडिको परिवर्तन नेपाली जनतामाथि 2007 साल पछाडि बिचौलियाहरू हाबी भए परिवर्तनका नाउँमा र बिचौलियाहरू मध्येमा उत्कृष्ट राष्ट्रिय पञ्चायत रह्यो र त्योभन्दा पछाडि अहिले 80-81 आएर हामी हेर्न सक्छौँ परिवर्तन शब्दमा मात्रै रह्यो। प्रधानमन्त्री कार्यालय शुभकामना शब्दमा व्यक्त गरेर नेपाली जनताले शब्द सुन्नुपर्ने अवस्था। मालिक नेपालीको बिचौलियाको रूपमा सत्ता भएपछि यो सत्ता विरुद्धको आन्दोलन हो, नेपाली जनताको परिवर्तनको आन्दोलन हो। परिवर्तन शब्द मात्रै होइन,
परिवर्तन कसरी गर्नुहुन्छ त? यो आन्दोलनले मात्र त सम्भव छैन होला।
परिवर्तन हरेक दिन परिवर्तन छ, हरेक दिन नयाँ छ। तपाईँ पुरानो, हामी पुरानो हुँदै गएका छौँ। युग नयाँ छ, एभ्रिडे नयाँ कुरा बढ्छ र हाम्रो सदन भूतका कुरा गर्छ। लगभग लगभग सदन नाङ्गिएको छ। अस्ति त वीरेन्द्र सरकार वेश्यालयको कुरा गर्न थाल्यो, सदनसँग कुनै कुराहरू छैनन्। नेपाली जनताको भविष्य अन्यलमा छ, अब भविष्य बोल्नु पर्यो।
नेपाली जनताको भविष्यको लागि अहिले सडकमा आउनुभएको।
नेपाली जनताको परिवर्तनको चाहनालाई यो हजुरबुवाको आन्दोलन हो, यो 2007 सालकै आन्दोलन हो। यसलाई पुरा गर्नको लागि हामी जिम्मेवार खेताला भएर सडकमा आएका हौँ। यहाँ कति कति कमान्डर छन्, म चिन्दिनँ कमान्डरले कस्तो कास गर्छन्। मैले धेरैलाई भरिया देख्छु परिवर्तनको, उहाँहरूको भारीमा कोसेली छ। तपाईँहरूले प्रश्न गरिदिनुहोस् ज्ञानेन्द्र शाहीहरूलाई पनि, सदनमा धेरै हल्ला गरे। परिवर्तन शब्द मात्रै हो कि यसको अर्थ पनि हो? त्यस्तै यिनीहरूले भनेको राजाको कुरा छ, हातमा समात्ने कुरा गरे। त्यो बाल्य अवस्थामा मोहन शमशेरले समातेको हात दुनियाँले समात्नु पर्दैन। संयमित भएर नेपाली बनाऊ, नेपाली भनौँ, सम्हालौँ पृथ्वी पथ। बिचौलियासँग डिभोर्स गर्दै नेपाली जनता पृथ्वी पथसँग लिभिङ टुगेदर गर्दैछन्। यो त्यसको चाहिँ बिहानी हो, यसलाई यसरी लिनुहोस्।